Hello guys, welcome to my YouTube channel. आज चाहिँ म बुद्ध शान्ति 2 भाटेचोक नजिकै हाम्रो किरण सरको घरमा आइपुगेको छु। यो घर चाहिँ हामीले लगभग लगभग 99.9% कम्प्लिट भइसकेको छ। फिनिसिङको कामहरू पनि सबै कम्प्लिट भइसकेको छ र अब हाम्रो रङ लाउने र रङ लाउँदैछ। भित्र केही टालीको मार्बलको काम केही रहेको छ, मार्बलको काम पनि भइराखेको छ। र तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला। फाइनली हाम्रो यो चाहिँ कलरको काम पनि भइसकेको छ। यो चाहिँ अढाई ताले घर हो। यो चाहिँ कम्प्लिट 90 लाखको बजेटले कम्प्लिट बनिएको घर हो। 90 लाखमा चाहिँ तपाईँहरूको यस्तै खालको घर बन्नेछ यो डिजाइनमा। तपाईँहरूलाई म सबै ठाउँ भिडियो देखाउनेछु र अझै यो पछाडि यो घर भत्किसकेपछिको भिडियो पनि हाल्नेछु। घरको एकदम आकर्षक डिजाइनमा छ र यो घर चाहिँ अब केही दिनमै हाम्रो कलर पनि कम्प्लिट हुन्छ र कलर कम्प्लिट भइसकेपछि पनि तपाईँहरूलाई म भिडियो हाल्नेछु। यता साइडबाट त्यसरी देख्न सकिन्छ। यो चाहिँ 90 लाखमा निर्माण गरिएको घर हो। 8 फिटको बरन्डा स्पेस पाउन सक्नुहुनेछ। यहाँ हामीले चाहिँ सेड यस्तो राखेको छौँ र यहाँ सिधै तपाईँहरूले सिटिङ रुम पाउन सक्नुहुनेछ। हाम्रो सिटिङ रुममा चाहिँ एकदमै फल सिटिङको राम्रो व्यवस्था गरिदिएका छौँ। यो सिटिङ रुम चाहिँ तपाईँको 16 बाई 12 को सिटिङ रुम छ। एकदमै तपाईँहरूले यहाँदेखि सिधै उता जाँदाखेरि किचन, तपाईँको टोयलेट यहाँ छ र हाम्रो यहाँ चाहिँ किचन, एकदम किचन पनि, किचनमाथि पनि हामीले फल सिलिङ लगाइदिएका छौँ एकदम राम्रो गरी। र हाम्रो यो किचनको ताक पनि एकदम कम्प्लिट भइसकेको छ लगभग लगभग। यहाँ पनि हामीले टाली लगाएको छौँ। सबै प्रत्येक कोठामा टाली छ। तपाईँको यहाँ कोठा चाहिँ तपाईँ 12 बाई 13 को कोठा पाउन सक्नुहुनेछ तपाईँहरूले। सेडीमा चाहिँ मार्बल लगाइएको छ। यो मार्बल लाउने भाइहरू एकदम कडा छ, कडा कडा। तपाईँहरू पनि टाली मार्बल लाउने सोचमा हुनुहुन्छ भने ब्रदर कन्स्ट्रक्सनलाई सम्झन सक्नुहुनेछ। यो सेडी एकदम सोच्यो भने एकदम राम्रो सेडी बनिएको छ। यो सेडी बनाउनुमा पनि मिस्त्रीको ठुलो भूमिका रहन्छ र हामीले यहाँ बरन्डामा पनि मार्बल लगाएको छौँ। र यो माथिल्लो फ्लोर, फर्स्ट फ्लोरमा हाम्रो स्काई पेन्ट भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो फेरि माथिल्लो फ्लोरमा पनि, फर्स्ट फ्लोरमा पनि सिटिङ रुम पाउन सक्नुहुनेछ। तपाईँहरूले यहाँ स्काई पेन्ट भएको छ। तपाईँहरूले सेम कोठा पाउन सक्नुहुन्छ। यहाँ बेडरुम 12 बाई 13 को तपाईँहरूले यहाँ टोयलेट पाउन सक्नुहुनेछ। यहाँ टोयलेटमा पनि हाम्रो टालीको कम्प्लिट भइसकेको छ। अब केही दिनमै हाम्रो यहाँ धाराहरू पनि बस्नेछ। यहाँ हाम्रो बेडरुमको व्यवस्था पनि गरिएको छ र यहाँ पनि एउटा बेडरुम तपाईँहरूले पाउन सक्नुहुनेछ बेडरुम। र हामी सिधै त्यहाँबाट हामी सिधै माथिल्लो फ्लोर जान सक्छौँ। माथिल्लो फ्लोर हामीले यहाँ सिँढी राखिदिएको छौँ। सिँढीमा पनि मार्बलै छ। एकदम तपाईँहरूले सोचेको भन्दा एकदम आकर्षक बन्नेछ घर। तपाईँहरूको भरपर्दो ब्रदर कन्स्ट्रक्सनलाई सम्झन सक्नुहुनेछ। हामी अब सेकेन्ड फ्लोर भनौँ न, हामी सेकेन्ड फ्लोर भन्छौँ, तर मोटामोटी बुझ्दाखेरि चाहिँ माथि तिन ताला भन्छ, नेपालीमा चाहिँ तिन ताला भनेर बुझ्ने गर्छौँ भने हामी चाहिँ सेकेन्ड फ्लोर भन्छौँ। सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो यहाँ अब यो फ्री स्पेसमा चाहिँ पुरै टाली बस्छ। यो फ्री स्पेस बरन्डामा चाहिँ पार्टी सार्टी केही गर्नु पऱ्यो भने यहाँ साथीभाइसँग रमझम नाच्ने गाउने र हामीले यहाँ एउटा डोर पाउन सक्छौँ। र यहाँ चाहिँ हाम्रो फ्री ठुलो हल, तपाईँले हल पाउन सक्नुहुनेछ। यहाँ तपाईँको हल चाहिँ यहाँको लगभग लगभग 20 बाई 12 को हल पाउन सक्नुहुनेछ। र यहाँ चाहिँ हाम्रो एट्याच बाथरुम, हाम्रो साथै हामीले यहाँ एउटा चिटिक्कैको सानो टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यहाँ पनि टोयलेट बाथरुममा टालीको व्यवस्था भइसकेको छ। र हाम्रो केही पेन्डिङ काम थियो र त्यो पेन्डिङ कामलाई चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ हामीले अब यहाँ माथि पनि एउटा फल सिलिङ हाल्छौँ। केही दिनमै यो फल सिलिङ कम्प्लिट हुनेछ। र आज हाम्रो काम चाहिँ विशेष गरेर यसमा माथि वाटर प्रुफिङको काम भइरहेछ। हामीले चाहिँ अब के भन्दाखेरि यो चाहिँ सिँढी फलामको भर्याङ लगाइएको छ तपाईँको चट्टै घुमेर। यहाँ चाहिँ अब हाम्रो टप फ्लोरमा चाहिँ वाटर प्रुफिङको काम भइरहेछ। ल अब यो सिद्धिन्छ वाटर प्रुफिङको काम। ल यही घरलाई म तपाईँहरूलाई एक फन्का भिडियो पनि बनाउँछु परतिरबाट पनि। चाहिँ लौरे भएको कारणले गर्दाखेरि हामीले एउटा राम्रो खुकुरीको व्यवस्था पनि यहाँ गरिदिएका छौँ। यो घरको नक्सादेखि लिएर डिजाइन सबै यो चाहिँ मैले नै गरेको हो। यो म आफै यो चाहिँ सबै डिजाइन सिजाइन सबै मैले नै गरेको। यो घर कस्तो बनिन्छ भनेर डिजाइन पनि मैले नै गरेको थिएँ। र तपाईँहरूलाई पनि घर बनाउने सोचमा हुनुहुन्छ भने ब्रदर कन्स्ट्रक्सनमा सम्झन सक्नुहुनेछ।